लामो समयपछि समीक्षाले तोडिन् मौनता, भन्छिन् तिम्रो लागि मर्न र मार्न तयार छु। गायिका समिक्षा अधिकारी लगभग 2 महिनापछि सामाजिक सञ्जालमा सक्रिय भएकी छिन्। सामाजिक सञ्जाल फेसबुकमा सक्रिय भएपछि उनले स्ट्याटस लेखेकी छन्। लामो मौनतापछि उनले आफ्नो मौनता तोड्दै फेसबुकमा स्ट्याटस लेखेकी हुन्। आफ्नो एक फोटो सेयर गर्दै उनले एक स्ट्याटस लेखेकी छिन्। उनको स्ट्याटस यस्तो रहेको छ: तिमीलाई माया गर्छु र त मार्न सक्छु, मर्न सक्छु, तिम्रो लागि आफैलाई दुःखमा पार्न सक्छु, तिम्रो जितमा उत्सव मनाउने मान्छे हुँ म, त्यसैले त तिम्रो लागि सधैँ म हार्न सक्छु। उनले यस्तो प्रकारको स्ट्याटस लेखेकी छन्। उनको यो स्ट्याटसमा धेरैले पल र उनकै समर्थन पनि जनाइरहेका छन्। यसै क्रममा मोडल एलिजा गौतमले पनि उनको स्ट्याटसमा लभको इमोजी पोस्ट गर्दै रियाक्सन दिएकी छन्। त्यस्तै संगीतकार अर्जुन पोखरेलले पनि समीक्षाको स्ट्याटसमा वाउ लेखेका छन्। समीक्षाकै आरोपका कारण यतिखेर पल शाह तनहु कारागारमा रहेका छन्। उनलाई पूर्वपक्षका लागि भनेर यतिखेर तनहु कारागारमा राखिएको छ। जिल्ला अदालत तनहुमा बयानको क्रममा बकपत्र पनि सकिसकेको छ। बकपत्रमा पीडित भनेकी गायिकाले आफ्नो बयान फेरेकी छिन् अन्तिममा र उनको बुबाले पनि बयान फेरेका छन्। उनीहरूले बयान फेरेर के भनेका छन् भने अरूको उक्साहटमा हामीले पल शाहलाई आरोप लगायौं भन्ने हिसाबले बयान फेरिएको भनिएको छ र सोही बयान फेरिएको भन्ने आधारमा अब छिट्टै नै पल शाहले यो केसबाट उन्मुक्ति पाउने भनिएको छ। र केस एउटा जिल्लामा मात्रै होइन, नवलपुरमा पनि केस दर्ता भएको छ, त्यहाँ पनि बकपत्र भइसकेको छ र बकपत्रका क्रममा त्यहाँ पनि बयान फेरिएको छ। यसरी बयान फेरिएको आधारमा रहेर हेर्दाखेरि पल शाह केसले छिट्टै एउटा किनारा लाग्ने र यो केसको फैसला हुँदा यो पलको पक्षमा फैसला हुने भनिएको छ होइन। यसरी नै गायिकालाई बयान सुरुमा आरोप र पछि बयान फेरिएको अवस्थामा भने विभिन्न कानुनविदहरूले कुनै पनि कानुन नलाग्ने भनेर कुरा पनि गरिएको छ। यो सँगै समीक्षाको स्ट्याटसले पल समीक्षाका फ्यानहरू खुसी भएका छन्, समर्थकहरू खुसी भएका छन्। अब उनीहरूले आफआफ्नो विधामा रहेर काम गर्ने, आफ्नो जीवनलाई सहज बनाउनु पर्ने धारणा व्यक्त गरिरहेका छन्। गायिका समिक्षा अधिकारी सुरुवातदेखि नै पल शाहको ठुलो फ्यान रहेकी थिइन्। उनले विभिन्न अन्तर्वार्तामा नि आफ्नो आइडल हिरो पल रहेको बताएकी थिइन्। सोही आइडल हिरोसँग उनको सम्बन्धको विषयमा चर्चा चल्यो र पछि यो कुरा एउटा केसमा रहेर अहिले अदालतमा रहेको छ र छिट्टै यो केसले किनारा पाउने पनि बताइएको छ।
हेलो नमस्ते, मेरो नाम पल शाह।
नमस्ते, मेरो नाम समिक्षा अधिकारी।
हामी छौँ अहिले चितवनमा, तर अहिले चाहिँ खोलावारी छौँ हामी। खोलावारी चाहिँ गैँडाकोट भन्छ यसलाई, नवलपरासीको गैँडाकोट र पारी चितवन नानघाट। र सुटिङ हुँदैछ हाम्रो। यहाँ बस देख्न सक्नुहुन्छ तपाईँले, बस यहाँ छ र लाइटिङ हुँदैछ, लाइटम्यानहरूले लाइटिङ गर्दै हुनुहुन्छ। त्यतिन्जेल हामी चाहिँ भित्र बसिरहेको छौँ गाडीमा। सो के गर्ने हामी?
गीत गाउने।
ल तिमी गीत गाऊ, म सुन्छु।
दुइटैले गीत गाउने।
हो, म पनि मेरो स्वर सुन्यो भने फेरि मान्छेहरू हाँस्नुहुन्छ।
होइन, राम्रो छ नि हजुरको स्वर एकदम।
ल ट्राई गरौँ है त, गाऊ ल, के गर्ने?
ल। फुलबुट्टी सारी। फुलबुट्टी सारी सपक्क पारी मलमलको
सपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो।
मन हलचल हो,
कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो।
मन हलचल हो।
कान्छाको केस फिजारिएछ, कैयौँले चट्ट मिलाइदेऊ कि, रेशमी चुल्ठो ओढेर घुम्टो, रेशमी चुल्ठो ओढेर घुम्टो, मोहनी रङमा भुलाइदेऊ कि, मोहनी रङमा भुलाइदेऊ कि।
भुलाइदियो जाई फुलिसक्यो जुई फुलिसक्यो चमेली
सक्यो जुई फुलिसक्यो, चमेली फुल्दैछ,
ए चमेली फुल्दैछ है।
किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ।
गई ए किन किन
कान्छा हो किन होला कुन्नी यो मेरो मन तिमीतिर भुल्दैछ। कान्छाको केस फिजारिएछ, कैयौँले चट्ट मिलाइदियो कि, रेशमी चुल्ठो ओढेर घुम्टो रेशमी चुल्ठो ओढेर घुम्टो मोहनी रङमा भुलाइदिउ कि, मोहनी रङमा भुलाइदिउ कि।
कस्तो लाग्यो?
मलाई त गाह्रो भयो,
गाह्रो भयो।
रमाइलो भयो। ओके, अब हामी सुटिङमा जानेछौँ अब एकछिनमा। कति बेला होला यार हाम्रो सुटिङ, के हो कस्तो हो?
तयारी हुँदैछ।
नमस्कार, म पल शाह। आज जाहेरी परेको ल 3-4 दिन भयो होला र सबैले भन्नुभएको रहेछ किन कहाँ गयो, के गयो, कस्तो भयो, के छ अवस्था। मेरो अवस्था ठिक छ अहिले, तर ढिलो किन गरेको कारण चाहिँ एउटा भन्न चाहन्छु। घर व्यवहार पनि मिलाउनु थियो र मेरो अब स्वास्थ्य स्थिति पनि अलिकति कमजोर थियो होइन। घरमा चाहिँ अब म प्रहरी सामु पुगेपछि सरेन्डर गरेपछिको अवस्था जे पनि आउन सक्छ नि घरमा होइन, व्यवहार मिलाउनु पऱ्यो। किनभने अब गार्जियन भनेकै म एक्लै हो कि घरमा, बुवा मम्मी बहिनी सबै को गार्जियन नै म एक्लो हो। सो सबै मिलाउँदै थिएँ। यो चाहिँ मेरो आफ्नो घरको कुरा भयो, त्यो त तपाईँहरूलाई भन्ने कुरा पनि भएन। त्यही भएर चाहिँ म रेस्पेक्टेड नेपाली पुलिस सामु चाहिँ म उपस्थित हुन सकेन, यसको लागि माफी माग्न चाहन्छु। मैले गर्दा कतिलाई अप्ठ्यारो गाह्रो परेको छ भने चाहिँ I'm extremely sorry यो लेट भएको कारणले गर्दा। तर आज सन्डे आइतबार चाहिँ म नेपाली प्रहरी सामु चाहिँ आफूलाई सरेन्डर गर्दैछु र कानुनलाई म गएर सघाउनेछु। आफ्नो तर्फबाट चाहिँ मेरो साइडदेखि भएको कुराहरू चाहिँ राख्नेछु र मसँग भएको प्रमाणहरू पनि दिनेछु। र म बेकसुर छु एकदमै, हुन्छ नि, पुरै डे वानदेखि नै मलाई फसाउँदै फसाउँदै यहाँसम्म ल्याइएछ। म त्यो पनि भन्नेछु सम्मानित अदालतमा। ठिक छ, ओके। र मेरो एउटा इच्छा थियो, यो 3-4 वर्षदेखिको एउटा सपना थियो हाम्रो नेपाली फिल्म दर्शकहरूसँग बसेर हेर्ने थियो। र मैले सुनेअनुसार चाहिँ फ्राइडे स्याटरडे हिजो अस्ति चाहिँ अति राम्रो बिजनेस गरेर मलाई एकदमै खुसी पनि लाग्छ। मेरो सपना चाहिँ थियो तपाईँहरू सँगसँगै बसेर फिल्म हेर्ने, त्यो चाहिँ पुरा भएन। र एउटा इच्छा छ मलाई, सायद म अब प्रहरी सामु गएपछि त्यो सम्भव होला नहोला पनि नेपाल कानुनलाई पनि नेपाल सरकारलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, एकचोटि चाहिँ यो बिचमा तपाईँहरूसँग बसेर मुभी हेर्नु मन छ मलाई, नेपाली फिल्म, मेरै फिल्म म यस्तो गीत आउँछु दुई, र मेरो टिमसँग बसेर हेर्नु मन छ। अनि त्यो सम्भव भयो भने चाहिँ गरिदिनु होला। ओके, त्यही भन्न चाहन्छु। र नेपाली फिल्मले माया गर्नुभएको छ र मलाई पनि माया दिइराख्नु भएको छ। र अब म आजदेखि चाहिँ सरेन्डर गर्दैछु नेपाली प्रहरी सामु र सम्मानित अदालतले जे निर्णय गर्नेछ त्यसमा म खुसी हुनेछु। र यति भन्न चाहन्छु, म बेकसुर छु, म निर्दोष छु। Thank you.